धनगढी उपमहानगरपालिकाले सातवटा आरसिसी मोटरेबल पुल निर्माण गरिरहेको छ। कैलाली खोला, सुकुटी खोला, जोकैया खोला र भादा खोलामा पुल निर्माणको काम भइरहेको हो। 2079 को पुस महिनामा निर्माण सम्झौता भएका सबै पुलहरूको निर्माण अवधि 18 महिना तोकिएको छ। सम्झौता अनुसार 2081 असार 15मा काम सक्नुपर्ने वडा नम्बर 13 को कैलाली खोला र वडा नम्बर 4 र 5 जोड्ने कैलाली खोलाको पुल सम्झौता अवधिभन्दा अगाडि नै सम्पन्न हुने दावी गरिएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाले 2079 पुसमा 5वटा आरसिसी मोटरेबल पुल निर्माण गर्न ठेक्का सम्झौता गरेको हो। उपमहानगरले त्योभन्दा अगाडि दुईटा पुलको ठेक्का सम्झौता गरेको थियो। धनगढी 6 को जोकैया खोला र भादा खोलामा 79 भन्दा अगाडि मोटरेबल पुल निर्माण गर्न ठेक्का सम्झौता भएको हो। वडा नम्बर 1 र 8 को सुकुटी खोला, वडा नम्बर 13 कैलाली गाउँको कैलाली खोला नास्ट कलेज नजिक, वडा नम्बर 1 र 2 जोड्ने साथी होटल पछाडि र साई केन्द्रदेखि तारानगर जाने बाटोमा आरसिसी मोटरेबल पुल निर्माण भइरहेको छ। 18 महिनामा पुल निर्माणको सम्पूर्ण काम सम्पन्न गर्न उपमहानगर र निर्माण कम्पनी बीच सम्झौता भएको हो। निर्माणाधीन 7 मध्ये 2 पुलको काम भने जेठमै सकिने बताउँछन् धनगढी उपमहानगरपालिकाका इन्जिनियर कमलराज ओझा।
वार्ड नम्बर 13 मा अवस्थित जनता राष्ट्रिय मावि नजिक कैलाली खोलाको पुलको 2079 साल पौष महिनामा सम्झौता गरेर निर्माण कार्य अगाडि बढाएका थियौँ, जसको सम्झौता अवधि 2081 असार 15 गते रहेको छ भने अहिलेको निर्माणको प्रगति हेर्दाखेरि 2081 ज्येष्ठ मसान्तसम्म निर्माण कार्य सम्पन्न हुने देखिन्छ भने वार्ड नम्बर 4 र 5 जोड्ने नास्ट कलेज नजिक कैलाली खोलामै पुल निर्माणका लागि सम्झौता गरेको थियो, जसको सम्झौता अवधि पनि 2081 असार 15 गते रहेको थियो भने जसको पनि निर्माण कार्य प्रगति हालसम्म चाहिँ 85% सम्पन्न भइसकेको छ। एक महिनामा सो योजना समेत सम्पन्न हुने अवस्थामा छ।
धनगढी 13 कैलाली गाउँको कैलाली खोलाको पुल 2079 पुस 11 गते धनगढी उपमहानगरपालिका र निर्माण कम्पनी बीच 2081 असार 15 भित्र निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको हो। कैलाली गाउँको पुल निर्माणको ठेक्का मणिलेक आसु जेबीले 4 करोडमा पाएको हो। 20 मिटर लम्बाई तथा 8.4 मिटर चौडा पुल जेठ मसान्त अगावै सकिने इन्जिनियर ओझाले बताए।
यो पुलको टोटल चौडाइ भनेको 8.4 मिटरको छ, जसमा 1.2 1.2 मिटरको फुटपाथ छ र बिचमा चाहिँ 6 मिटरको चाहिँ क्यारेज विड्थ छ यसको। र यसको करिब करिब अहिलेसम्म हेर्दाखेरि 85% काम सम्पन्न भइसकेको अवस्था छ र यही प्रोग्रेसमा काम हुँदै अगाडि बढ्ने हो भने सम्झौता अवधिभित्र नै यो पुल चाहिँ सम्पन्न हुनेछ।
धनगढी 4 र 5 जोड्ने नास्ट कलेज नजिकको पुल निर्माणको ठेक्का करिब 4 करोडमा एलबी एन्ड एबी बिल्डर्सले पाएको हो। 25 मिटर लम्बाई र 5.5 मिटर चौडाइको पक्की पुलको प्रगति 85% भएको छ। यो पुलको सम्पूर्ण काम पनि जेठ मसान्त भित्रै सकिने बताउँदै फेरि एकपटक इन्जिनियर ओझा।
पुलको जम्मा चौडाइ भनेको 5.5 मिटरको चौडाइ छ र 60-60 सेन्टिमिटरको चाहिँ दुईतिर फुटपाथहरू छ। कामको प्रगति हेर्दाखेरि निर्माण व्यवसायीले चाहिँ समय अगाडि नै आफ्नो काम सम्पन्न गर्नेमा हामी ढुक्क छौँ।
निर्माणाधीन 7 पुल मध्ये जोकैया र भादा खोलाको पुल निर्माणको काममा भने प्रगति भएको छैन। अन्य 3 पुलको प्रगति भने सन्तोषजनक रहेको उपमहानगरपालिकाले जनाएको छ। उपमहानगरले 2 पुल तोकिएको समयभन्दा अगावै तथा 3 पुल तोकिएको समयभित्र सम्पन्न हुने बताएको छ भने 2 पुलको निर्माण भने केही सुस्त रहेको पाइएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।